कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा, दिदीबहिनी दाजुभाइहरूमा स्वागतपूर्वक प्रणाम छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा चौथो स्कन्धमा हामी पुगेका छौँ। अन्तिम अध्याय अर्थात् 31वां अध्याय चलिरहेको छ। आज श्लोक नम्बर 16, 16वां श्लोक आज रहेको छ। यो संसार परमात्माबाट प्राप्त हुन्छ, सृष्टि गरिन्छ अनि अन्तिममा परमात्मामा नै लीन भएर जान्छ। यो भाव चलिरहेको थियो। यसैमा हेर्नुहोस्, आजको 16वां श्लोकलाई हामी उच्चारण गरौँ। एतत्पदं तज्जगदात्मनः परं सकृद्विभातं सवितुर्यथा प्रभा यथासवो जाग्रति सुप्तशक्तयो द्रव्यक्रियाज्ञानभिदा भ्रमात्ययः। यो सब के हो? भगवानकै स्वरूप हो। यसमा एउटा उदाहरण दिइयो। आकाशमा घुमिरहने वाला सूर्य छ। सूर्यलाई हामीले देख्छौँ अनि एउटा त्यसको प्रकाश छ, सूर्यबाट प्रकाश पनि आइरहेको हुन्छ। अब कसैले यस प्रकारले भन्न सक्छन् कि यो सूर्य हो, यो यसको प्रकाश हो। तर यसलाई यसरी बुझौँ, सूर्य भएर पो प्रकाश आयो नि त, बिना सूर्य त प्रकाश आउँदैन। यसकारण सूर्यमा र सूर्यका किरणहरूमा केही भेद छैन, हैन? यो एक भाव गयो नि त। यस्तै यो सारा संसार पनि भगवानकै द्वारा प्रकाशित छ। भगवान रूपी सूर्य जब हुनुहुन्छ तब यो किरण रूपी यो सारा संसार भासित भएको छ। अर्थात् यो सम्पूर्ण संसारमा र परमात्मामा भेद के हो? हामीले भेद देख्छौँ है, हामीले आफूलाई धेरै उ मानेको होइन, भेद देख्छौँ। हे भगवान भन्छौँ होइन, अनि यो संसार यस्तो भनेर भन्छौँ नि भेद। त भेदलाई के भन्छ दर्शनादि शास्त्रले भनेपछि यो भेद भनेको भ्रम हो, यो मिथ्या हो, यही भेद अज्ञान हो। चाहे भागवत पढ्नुहोस्, चाहे कथाहरू पढ्नुहोस्, चाहे योग दर्शन पढ्नुहोस्, सबैमा एकै कुरा हो भाइ। यसलाई जताबाट तपाईँ सम्झन सक्नुहुन्छ सम्झनुहोस्, सम्झनु सक्नु भएन भने अनेक ग्रन्थ हुन्, अलग अलग विषय हो। नभए भागवत होस्, योग दर्शन होस्, मूल तत्त्वका रूपमा जुन कुरा गरिएको छ नि त, त्यो कुरा गरिएको एउटै हो। सम्झने हाम्रा दृष्टिकोण फरक फरक हुन्, बस यति मात्रै हो। हाम्रो दृष्टिकोण कस्तो छ? अब यदि हामीले दृष्टिकोण एक रूपमा बनायौँ, वास्तवमा भन्न खोजिएको अब यो 7 दिने रमाइलो भागवतमा त हजुरले पाउनुहुन्न हैन, 7 दिन हुन्छ रमाइलो मेला हैन, त्यो रमाइलो मेलामा त यो ज्ञानका कुरा पाइँदैनन्। यो कब पाइन्छन् भनेपछि जब हामीले एक एक गरेर यसको कथालाई पुरा जस्तो लेखेको छ त्यस्तै गहरिएर जब हामी पढ्छौँ नि, त यो धेरै कुराहरू हामीले प्राप्त गर्छौँ। अनि त्यहाँ पनि जो द्रष्टा र दृश्यको कुरा चलिरहेको छ, यो संसारलाई आफ्नै मानेर यही म हुँ भनेर हैन, अनि त्यहाँ यो एक रूपमा यो के हो, यो केवली अवस्था भने परमात्माकै सारा हो भन्नेवाला किसिमले त्यहाँ पनि कथा चलिरहेको छ हैन। अब आज साँझ त्योवाला चर्चा गरौँला र अहिले यहीँ हेरौँ कि यो सबै भगवानमै लीन भएर जान्छ, भगवानबाट नै प्रकट हुन्छ। अब श्लोकको अर्थलाई हामी हेर्ने प्रयास गरौँ। एतद् पदं तत् जगदात्मनः परम। यो जो एतद् पदं तत् जगत आत्मनः, जगत आत्मनः यो संसारका आत्माका रूपमा रहेका परमेश्वरको यो जो स्वरूप छ, यो स्वरूप कस्तो छ? परम श्रेष्ठ छ। सकृत विभातम, सकृत भन्नाले कहीँ, विभातम यो प्रकाशित हुन्छ। जसरी सवितुर यथा प्रभा, यो जो प्रकाशित भएर आउँछ, सृष्टिमा प्रकाशित हुन्छ, पछि लीन भएर जान्छ, यो परमात्माकै अंश हो। सवितुर यथा प्रभा, सवितु सूर्यदेवको यथा प्रभा, जसरी त्यसको आफ्नो ज्योति रहन्छ, किरणहरू रहन्छ, प्रकाश रहन्छ, प्रकाश त्यसभन्दा भिन्न हुँदैन, अभिन्न हुन्छ। यथाशवः यथा अशवः, अशवः प्राणाः जागृति सुप्त शक्तयो। हामीले जागृत अवस्थामा हामीले हाम्रा प्राणहरू काम गरेका हामीले देख्छौँ होइन, जागृतमा।
तर सुतिरहेको बेलामा पनि यिनै प्राणले काम गर्छन्, स्वप्नमा पनि यिनै प्राण काम गरिरहेका हुन्छन्। श्वास लिनु श्वास छोड्नु यो अहिले त ल हो, हामी जागृतमा, हालाकि जागृतमा पनि हामी गर्दैनौँ, तर पनि यो भन्न सक्छौँ कि मैले श्वास लिइरहेको छु, छोडिरहेको छु। तर सुतिरहेको बेलामा त यो चेतना नै हुँदैन, यो ध्यानै हुँदैन कि मैले श्वास लिनु छ के गर्नु छ। यदि मैले लिनु दिनु छ भन्नेवाला याद रह्यो भने निद्रै नआउला, हैन? त त्यस बेला कसले कार्य गर्दछ भने यथा असवः, जसरी यी प्राणहरू जागृति सुप्त शक्तयो, जागृत रहेको बेलामा अनि सुतिरहेको बेलामा अनि अर्को स्वप्नादिका बेलामा, जसरी यो प्राण, हैन, यो प्राण के हुन्छ त्यहाँनिर प्रत्यक्ष रूपमा गतिशील हुँदैन, तर काम आफ्नो गरेको हुन्छ कि। इन्द्रियहरू जो छन्, इन्द्रियहरू चाहिँ शक्तिहीन हुन्छन्, इन्द्रियहरू काम गर्दैन, तर एक प्राण आफ्ना गतिमा चलिरहन्छ। द्रव्यक्रिया ज्ञान विदा भ्रमात्यय। अनि त्यस्तै यो संसार जो छ यसमा देखिनेवाला द्रव्य क्रिया, यसको ज्ञान, यो वस्तु यस्तो क्रिया गरिरहेको छ भन्ने जो ज्ञान रूप जो भयो, यो अहंकार आदिको कार्य म यस्तो गरिरहेको छु आदि, यो सबैको भेद भ्रमको अभाव रहन्छ। भगवानमा यो सबै भेद भ्रमको अभाव रहेको हुन्छ। अब यहाँनिर हेर्नुहोस्, भगवानमा नै सबै गुणको प्रवाह छ। अब यसलाई अलिकति अर्का दृष्टिकोणले यसलाई हेरौँ। यो के हो भनेपछि यो सम्पूर्ण संसार भगवानको नै परम पद हो, सबै उपाधिले यो रहित छ। भगवानबाट उत्पन्न भयो त भगवानबाट अलग भयो, यो भएन नि त। जो जसबाट उत्पन्न भयो त्यो त्यसबाट भिन्न कसरी हुन सक्छ? अच्छा, अब हजुरले भन्न सक्नुहुन्छ कि भगवानबाट उत्पन्न भए पनि यो त अलग रूपमा प्रतीति हुन्छ, त यहाँनिर यसो हुन्छ, यो कहिले यो मिथ्या प्रतीति पनि त हुन्छ नि। सूर्यको उदाहरण दियो, सूर्यको ज्योतिबाट सूर्य भिन्न छैन। अनि या यसरी भन्नुहोस्, जागृत अवस्थामा इन्द्रियहरू क्रियाशील रहन्छन्, सुषुप्तिकालमा सबै क्रियाहरू लीन भएर जान्छन्। के त्यस बेला इन्द्रियहरू छैनन् त? तर छन् नि, त्यस बेला लीन भएका छन् त्यसैमा। तर प्राण सञ्चालन गर्नेवाला न्यूनतम कुरा त गरेको छ नि त, या आधारभूत कुरा त गरेको छ नि त। यहाँनिर भगवानका बारेमा भनियो द्रव्यादि जो तीन प्रकारका अहंकारका जो कार्य छन्, अब उसका कारणले जहाँ भेदको प्रतीति हुन्छ यहाँ अभाव छ। अभावलाई यसरी बुझ्नुहोस्, यसलाई बुझाउन यो कुरालाई बुझाउन यसरी बताइयो, जागृतमा इन्द्रियहरू प्रत्यक्ष सक्रिय भएको देखिन्छ, तर सुतिरहेको बेलामा इन्द्रियहरू त्यो उनीहरूको जो शक्ति छ त्यो सुतिरहेका हुन्छन्, उनीहरूले काम गरेको देखिँदैन, हैन? यति मात्रै त हो, काम गरेको देखिँदैन, यो बुझ्नुपर्ने वाला हो कि सुतिरहेको बेलामा इन्द्रिय शक्तिहरू काम नगरेको जस्तो देखिन्छ, तर काम गरेको हुन्छ, त्यसैले त प्राण चलेका हुन्छ। यस्तै भगवानका बारेमा पनि भगवानका शक्तिहरू हामीले भेद जस्तो देखे पनि भगवानका शक्तिहरूले आफ्नो कार्य गरेकै हुन्छ, त्यस कारणले यो संसार देखिन्छ। यति बुझौँ है। अर्को श्लोकमा हामी चाहिँ जान्छौँ 17 नम्बरमा।
यदा नभस्यभ्रतमः प्रकाशा भवन्ति भूपा न भवन्त्यनुक्रमात् एवं परे ब्रह्मणि शक्तयस्त्वमू रजस्तमः सत्त्वमिति प्रवाहः। अब यहाँनिर राजाहरूलाई भनियो कि हे राजाहरू, हामीले आकाशमा के के देख्छौँ? बादल देख्छौँ, कहिले अन्धकार देख्छौँ, कहिले प्रकाश देख्छौँ। यी कहाँबाट आउँछन्, कहाँ जान्छन्? आकाशबाट आउँछन्, आकाशैमा लीन भएर जान्छन्। तर कहीँ अन्धकार भयो त आकाशै समाप्त भयो? भएन नि, आकाश यथावत छ। त्यस्तै परमात्मा पनि आकाशका समान असङ्ग हुनुहुन्छ, कसैका साथमा रहनुहुन्न। आकाशमा यी सबै कुराहरू देखिन्छन्, कहिले देखिँदैन, कोही दृश्य भयो, कहिले अदृश्य भयो, तर परमात्मा सधैँ यथावत रहनुहुन्छ। यो भावलाई बुझ्दै अगाडि जाउँ। यथा नभसी, यथा जसरी, नभसी आकाशमा, नभसी भने आकाशमा, अभ्रतमः प्रकाशः, अभ्र भनेको बादल, तमः भनेको अन्धकार, प्रकाश भनेको उज्यालो। आकाशमा बादल पनि रहन्छ, अन्धकार पनि रहन्छ, प्रकाश पनि रहन्छ, भवन्ती हुन्छन्। भूपा यहाँ राजाहरूलाई सम्बोधन गर्यो, हे राजाहरू, न भवन्ती अनुक्रमात्। अब कहिले काहीँ, कहिले त यी सबै हुन्छन्, कहिले हुँदैन। आकाशमा सधैँ बादल हुन्छ? हुँदैन। आकाशमा सधैँ अन्धकार हुन्छ? हुँदैन। आकाशमा सधैँ प्रकाश हुन्छ? हुँदैन। हैन? कहिले प्रकाश, कहिले अन्धकार, कहिले बादल। त्यो कहिले हुन्छन्, कहिले हुँदैनन्। भएको बेलामा आकाश साथमा भएको जस्तो, नभएको बेलामा आकाश हराएको जस्तो, यस्तो त हुँदैन। आकाश जस्तो छ त्यो रहिरहन्छ। एवं यसै प्रकारले परे ब्रह्मणि, परब्रह्ममा शक्तयः तु अमु, यी जे शक्तिहरू छन् यी कहिले हुन्छन् कहिले हुँदैनन्। अमु भनेका यी रजः तमः सत्वम इति प्रवाह, यो रजोगुण तमोगुण सत्वगुणको यो जो प्रवाह चलिरहेको हुन्छ हैन, यो भएको देखिन्छ, कहिले छैन भन्ने देखिन्छ, तर परमात्मा यसबाट लिप्त हुनुहुन्न। यो संसारको क्रम चलिरहेको हुन्छ, यो संसारको क्रम यो छुट्दैन। आकाशबाट उत्पन्न भएर आकाशैमा लीन भएका जस्तै यी सत्वगुण रजोगुण तमोगुणले युक्त भएका शक्तिहरू भगवानबाट उत्पन्न हुन्छन्, भगवानमै लीन भएर जान्छ। आकाश जसरी विकारलाई प्राप्त हुँदैन, त्यस्तै भगवानमा पनि कोही विकार हुँदैन। यो संसारको क्रम जस्तो छ, एवं अयम जगत प्रवाह, यसमा यो संसारको प्रवाह यस्तै चलिरहन्छ। तेनैकमात्मानमशेषदेहिनां कालं प्रधानं पुरुषं परेशं स्वतेजसा ध्वस्तगुणप्रवाह मात्मैकभावेन भजध्वमद्धा। अब यहाँनिर भनियो भगवानलाई अभिन्न रूपले मान। अनि यो जति पनि संसारमा सृष्टिमा जति देहधारी छन्, जति जीव छन्, यिनका सबैका आत्मा परमात्मा हुन्। अनि जगतका निमित्त कारण यो काल प्रकृति, यो सबै काल प्रकृति आदिलाई पनि नियन्त्रण गर्नेवाला उनै परमात्मा हुनुहुन्छ। उनैलाई तिमी भजन गर, उनैको सेवा गर। तेन एकम आत्मानम अशेष देहिनाम, तेन त्यस कारणले यो सम्पूर्ण संसारको उत्पत्ति गर्नेवाला, पालन गर्नेवाला, संहार गर्नेवाला एकै परमात्मा हुन्। यस प्रकारले अशेष देहिनाम समस्त प्राणीका एकम आत्मानम एक आत्माका रूपमा रहेका कालम प्रधानम पुरुषम परेशम। काल भन्नाले यो निमित्त कारण, प्रधान भन्नाले यो जो प्रकृति, यो वस्तु, द्रव्य आदि पदार्थ आदि, पुरुष भन्नाले यो सबै गर्नेवाला नियन्ता, यो को हुन्? परेशम, हैन, ब्रह्मा आदिका पनि ईश्वर परमात्मा हुनुहुन्छ। स्वतेजसा आफ्ना तेजले ध्वस्त गुण प्रवाह, गुणको प्रवाह रूपी यो जो संसार छ यसलाई नष्ट गर्नेवाला भगवान आत्मैक भावेन आफूबाट अभिन्न मान्दै एकै हुन् भन्ने हिसाबले भजध्वम अद्धा साक्षात रूपले, अद्धा साक्षात रूपले सन्देह नभइकन भजध्वम सेवा गर। भगवानलाई आफूबाट अभिन्न मान, एकै हो भगवान साथैमा हुनुहुन्छ। अब यहाँ कस्तो काम गर, यहाँ अब आउनेवाला विषयमा यहाँ हजुरले देख्नुहुन्छ एउटा संकेत मैले हजुरलाई के गरेँ भने पाँचौँ जब स्कन्ध प्रारम्भ हुन्छ यहाँ प्रियव्रत महाराजको चरित्रको वर्णन गरिएको अब हजुरले पाउनुहुन्छ। प्रियव्रतलाई ब्रह्माजीले यो सम्पूर्ण जगतको सृष्टिको कार्य गर, तिमी राजा बन, भूमण्डलको स्वामी बन भन्दाखेरि प्रियव्रतले स्वीकार गर्नु भएन र आत्मज्ञान प्राप्त गर्न तपका लागि जानुभयो। यो प्रसङ्ग पहिले आएको थियो। फेरि चौथो उसमा प्रारम्भमा उत्तानपाद राजा भए। अब प्रियव्रतलाई फेरि गृहस्थ आश्रममा ब्रह्माजीले लिएर आउनुहुन्छ। अनि यो गृहस्थ आश्रम कस्तो हो, गृहस्थ आश्रममा रहेर के गर्न सकिन्छ, के प्राप्त गर्न सकिन्छ, यदि राम्रो बीच बीचमा भनाइहरू रहनेछन्, यदि कुनै एक भनाइ पनि, एउटा शब्द पनि हाम्रो मनलाई छुनेवाला भयो भने त्यो परम कल्याणकारक हुनेछ। त्यसैले यस्ता यी कुराहरू राम्ररी श्रवण गर्दै जानुहोला, मन लगाएर श्रवण गर्दै जानुहोला। कथाका समयमा यो श्लोकहरू वाचन गरेका समयमा त्यसबेला आफ्नो समयलाई पूर्ण रूपमा भागवतमा अर्पण गरिदिनुहोस्। अब 19वां श्लोक कति राम्रो छ, यसलाई हेरौँ। दयया सर्वभूतेषु सन्तुष्ट्यायेन केन वा सर्वेन्द्रियोपश्रान्त्या च तुष्यत्याशु जनार्दन। त भगवान भन्नु हेर, यदि यहाँ भगवानलाई प्रसन्न चाहनुहुन्छ भनेपछि के गर्नु पर्दछ भने सबै प्राणीमा दयाको भाव राख्यो। अब आफूले आजका मितिमा जस्तो प्राप्त गर्नुभएको छ ती वस्तुका द्वारा सन्तुष्ट यदि रहेको छ, इन्द्रिय आदि जति यिनीहरूले आफ्ना विषय जो खोज्ने हुन् विषयबाट निवृत्त रहेर यदि शान्त रह्यो भनेपछि भगवान चाँडै प्रसन्न हुनुहुन्छ। यसैलाई हेर्नुहोस्, अन्तिम शब्द हेर्नुहोस् ल पहिले, तुष्यति आशु जनार्दन। हेर्नुहोस् त, तुष्यति आशु जनार्दन, भगवान जनार्दन, भगवान ज्यादै प्रसन्न हुनुहुन्छ। प्रसन्न कसरी? आशु, आशुको अर्थ हो चाँडै, भगवान चाँडै प्रसन्न हुनुहुन्छ। बस तीनवटा काम गर। दयया सर्वभूतेषु, सबै प्राणीहरूमा दयाको भावना गर, करुणाको भावना गर। अनि सन्तुष्ट्या येन केन वा, अब जो तिमीलाई प्रारब्धका अनुसारले जो प्राप्त भएको छ, येन केन जे जस्तो प्राप्त भएको छ त्यसमा सन्तुष्ट रह। झोपडी मिले तो ठीक, महल मिले तो ठीक, यो मेरो आफ्नो प्रारब्ध हो। हेर्नुहोस् है, यो मेरो आफ्नो प्रारब्ध हो, यो सम्झेर सन्तुष्ट रहनु। आफ्नो झोपडी छ भनेपछि अर्काको महल देखेर ईर्ष्या नगर्नु, ऊ उसको प्रारब्ध हो, ऊ उसको पुण्यका कारणले हो, मैले जस्तो पाएको छु यो मेरो प्रारब्धले, भगवानले मलाई यही योग्य सम्झनु भयो। बस के शब्द भयो? भगवानले मलाई यत्तिकै योग्य सम्झनु भयो, जति मलाई योग्य सम्झनु भयो त्यति मलाई दिनुभयो, भइहाल्यो। यो एउटा भावना मनमा राखेर अर्काप्रति ईर्ष्या नगर्नु, हैन? ईर्ष्या गरेर लाभ हुँदैन। एउटा अब मैले त त्यो कहाँ इन्डियातिर सानैदेखि अध्ययन गरेको, रुखा सुखा खाए के ठन्डा पानी पी, देख पराई चुपडी मत ललचाए जी भन्दै। त्यसको अर्थ यो, यदि तिमीलाई रुखा सुक्खा सुक्खा रोटी पनि पायौ भने त्यसलाई बडा आनन्दका साथमा खाऊ। अर्काले घिउ लगाएको रोटी खाइरहेको छ, त्यो चुपडी भनेको घिउ लगाएको रोटी यदि प्राप्त गरेको छ भने त्यतापट्टि ज्यादा त्यसमा आफ्नो मन नलगाऊ, तिम्रा भागमा सुक्खा रोटी छ त्यो खाऊ न, हैन? त्यस्तै यहाँनिर यहाँ दियो येन केन वा सन्तुष्ट्या, जस्तो दिएको छ तिम्रा भाग्य अनुसारले दिएको छ, त्यसका द्वारा सन्तुष्ट रहँदै यसमा ईश्वरलाई धन्यवाद दिँदै जाऊ। सर्वेन्द्रिय उपशान्त्या च, आफ्ना इन्द्रियहरूलाई जो विषयका लागि घुमिरहन्छन् यिनीहरूलाई शान्त गर, यिनीहरूलाई घुम्न बन्द गर, विषयबाट निवृत्त गराऊ। यस प्रकारले भगवान चाँडो प्रसन्न हुनुहुन्छ। अपहत सकलैषण मलात्म न्यविरत मेधित भावनोपहूतः निज जन वशगत्वमात्मनो यन् न सरति छिद्रवदक्षरः सतां हि। अनि मानिसका तीन इच्छा के? मानिसका तीन इच्छा, यी तीन इच्छाहरूलाई शास्त्रले एषणा भनेको छ। सबभन्दा पहिले हुन्छ पुत्रेषणा, मेरो खुब सन्तान आदि भइरहँ। अनि त्यसपछि अब भन्छ अब त मैले राम्रो महलहरू बनाउनु पर्यो, धन सम्पत्ति गर्नु पर्यो, ऐश्वर्य आफ्नो बनाउनु पर्यो। त के हुन्छ? वित्तेषणा, हैन, धन सम्पत्तिको चाहना गर्छ। अब छोराछोरी पनि भए, सन्तान पनि भए, धन पनि भयो, अब के चाहन्छ? हाँ? ल कल्पना गर्नुहोस् त, तेस्रोमा के चाहन्छ? लोकेषणा, संसारले मलाई मानोस्, जहाँ गए पनि मलाई मञ्चमा खुब आसन दिइयोस्, हाँ, मलाई माला दिइयोस्, मेरो स्वागत गरियोस्, इत्यादि इत्यादि। यो तेस्रो फेज हो कि 1 2 3 भन्छ नि। पहिलो परिवारको हिसाब गर्यो, दोस्रो सुख सम्पत्ति जोड्यो, तेस्रोमा भन्छ अब मलाई मञ्चमा माला पनि मिलोस्, माइक पनि होस्, खुब सत्कार पनि होस्, प्रशंसा पनि होस्, सम्मान पनि होस्। यसैमा फसेको छ मान्छे। त यहाँ यो जो एषणाबाट यदि पार हट्न गयो भने त्यो भक्तलाई भगवानले आफ्ना हृदयबाट लगाउनुहुन्छ। यहाँ हेर्नुहोस्, अपहत सकलैषणा सकलैषणा मलात्मन, अपहत सकलैषणा मलात्मनि, सम्पूर्ण प्रकारका इच्छा मैले बताइसकेँ, सबै प्रकारका इच्छा हटेपछि अमलात्मनि, शरीर अन्तःकरण कस्तो भइसकेको छ, अमल, अमल भने मलले रहित, मल नभएको यस्तो अन्तःकरण भइसकेको अवस्थामा अविरत मेधित भावनोपभूता। अविरत, अविरत, अविरतको अर्थ भयो निरन्तर। एधित भावना उपभूत, एधित भनेको एध वृद्ध हो भन्छन्, एधित भन्नाले बढिरहेको जो भावनाका द्वारा उपभूत आवाहित। जब हामीले भगवानलाई बोलाउँछौँ, मन शुद्ध भयो, बाँकी दुनियाँका केही चाहनाहरू छैन, त भगवान पनि निज जन वशगत्वम, के भयो? निज जन वशगत्वम, आफ्ना निजजन भन्नाले आफ्ना भक्तका वशमा भएर, आत्मनो यत्, आफ्ना भक्तका वशमा जब रहनुभयो भगवान, न सरति छिद्रवद अक्षर सताम, यसलाई स्वीकार गर्नुभयो। आत्मनः अयन, त्यसलाई स्वीकार्यन, स्वीकारम, स्वीकारम कुर्यन, अवगच्छन भन्नुहोस् ल, अयन अवगच्छन, न सरति फेरि हट्नुहुन्न, हैन? यही हृदयमा रहे जस्तै यहाँबाट फेरि हट्नुहुन्न। यहाँ छिद्रवद अक्षर सतामी, अक्षर उनै अविनाशी भगवान फेरि यसै सताम सज्जनहरूको हृदयमा वास गर्नुहुन्छ, यहाँबाट हट्नुहुन्न। यानि कि नित्य निरन्तर भक्तका हृदयमा भगवानले वास गर्नुहुन्छ। अब हामीले यो कल्पना त गरौँला कि भगवान हाम्रा हृदयमा वास गरौँ। अझ एउटा कुरा हजुरलाई मैले भन्छु है, एउटा कुरा हजुरलाई मैले के भन्छु भनेपछि, हजुरका घर छन्, हजुरका घरमा कोठाहरू छन्, कोठामा सब खटिया पलङ्ग जे लगाउनु भएको छ, बिछौनाहरू छन् है, सब छन् नि, सब घरमा छन्, सब सफा सुग्घर राख्नुहुन्छ आफ्नो घरमा। अच्छा, तर हजुरले थाहा पाउनुभयो मेरो घरमा पाहुना आउनेवाला छ भनेपछि सफा सुग्घर राखेको घर भए पनि फेरि पनि हजुरले के गर्नुहुन्छ, जहाँ त्यो पाहुनालाई बसाल्ने हो एकपटक झाडु बुहारी गर्ने भयो भने, अब यदि सामर्थ्य छ भने सफा तन्ना तकिया आदि लगाइदिने, सबै कुरा राम्रो व्यवस्थित गरेर राख्नुहुन्छ नि एउटा संसारको पाहुनाका लागि। अनि आएको पाहुना पनि बडा प्रसन्न, एक दिन बस्नु थियो भने अब मन भयो भने एक दुई दिन अझ बसौँ न भन्नेवाला होइन। हजुरले पनि चाहनुभयो यस्तो पाहुना भयो भने है। अब हामी भगवानलाई आवाहन गर्न चाहन्छौँ। अब भगवानलाई राख्नेवाला जो हाम्रो हृदय कमल रूपी जो हाम्रो कक्ष छ, कोठा छ, त्यसमा हामी मैल भरेर राखेपछि भगवान रुचाउनुहुन्छ? हाँ? होइन, पाहुनाको लागि हामी सफा सुग्घर राख्नेवाला कोठा भगवानको कोठालाई जो हृदय जहाँ भनिन्छ होइन, हृदय कमलमा भगवानको वास हुन्छ, आएर यहाँ बस्नुहुन्छ भने त्यो कोठालाई सफा राख्ने कि नराख्ने? त्यो कोठालाई पनि सफा राख्नुपर्छ। त्यो कोठामा सफा भयो भने फेरि त्यहाँ भगवान धेरै समयसम्म बस्नुहुन्छ। त यहाँनिर के भयो? जहाँ न भजति न, अब यसैलाई हेर, न भजति कुमनीषिणाम स इज्याम, न भजति त्यसको इज्याम पूजालाई स्वीकार गर्नुहुन्न। कस्तोलाई यही हो हैन? यो मैले अर्को श्लोकमा गएँ। अनि यहाँ यो मैले पढेँ कि पढेन? श्लोक मैले पढेँ कि पढेन? 21मा म श्लोक पनि पढिहाल्छु, के छ र है। यही भावना यहाँनिर मैले जो ऐषणा जो अहिले मैले हजुरलाई बताएँ, यहाँनिर यही ऐषणा हटिसकेपछि भगवान त्यहाँ आउनुहुन्छ। म भन्दा भन्दै यो बिर्से जस्तो लाग्छ है। यो मैले यसको व्याख्या त मैले गरिसकेँ है, 20 को 21मा भनेर जान्छु। म कहीँ फरक परे? ठिक छ होइन? 20 को त भयो नि, पुरा भयो। यहाँ यही बताइयो कि अनेक प्रकारका ऐषणाहरू। अहिले म बिग्रे कहाँ थाहा छ? मेरो मनमा भटकाउ किन आयो भने मैले यसो गरेर हजुरहरू कहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर मैले यो चित्र हेर्ने प्रयास गरेँ त यो मेरो मन भट्कियो, म कहाँ पुगेँ भन्ने पनि बिर्सेँ। न भजति कुमनीषिणां सैज्यां हरि रधनात्मधन प्रियो रसज्ञः श्रुतधनकुल कर्मण मदैर्ये विदधति पापमकिञ्चनेषु सत्सु। त भगवानले कुमनीषिणाम सैज्याम न भजति, जो दुर्बुद्धि राखेका, मनमा पापको भावना राखेका जो व्यक्ति छन् उनीहरूको पूजालाई भगवानले न भजति, स्वीकार गर्नुहुन्न। हरि रधनात्मधन प्रियो रसज्ञ स हरि, उनै भगवान अधनात्मधन प्रिय, अनि अधन भन्नाले निर्धनका, अनि आफूलाई आत्मधन, आफूलाई सर्वस्व धन मान्नेवाला प्रिय भएका भगवान कस्तो? रसज्ञ, रसका ज्ञाता उनै भगवान जसले घमण्ड गर्छ के, जसका मनमा दुर्बुद्धि छ। भगवान त निर्धन सधन सबैका भगवान हुन् त। अनि श्रुत धन कुल कर्मणा, यदि कसैले धेरै शास्त्र ज्ञान गरेको छु, मसँग धेरै धन छ, मैले यस्तो पूजा गर्छु, अर्को गर्छु, कुल कर्मणा म यस्ता कुलमा उत्पन्न भए, म त यो हुँ, मेरा कर्म यस्ता छन्, यस प्रकार मदैरिये अनेक प्रकारका मदका साथमा जसले पूजा गर्दछ, पापम अकिञ्चनेषु सत्सु, अनि घमण्डले उन्मत्त भएर जो निर्धन छन् उनीहरूलाई हेप्दै भन्छन् नि यहाँ, अकिञ्चनेषु पापम सत्सु, अकिञ्चनमा सत्सु साधुजनहरूमा जसले दुराचार गर्छ, दुष्ट आचरण गर्दछ, अर्थात् मसँग नै धन छ, मैले नै पूजा गर्न सक्छु, मेरो पूजा भएको नै श्रेष्ठ हो, यहाँ मैले यदि यो मन्दिर बन्यो इत्यादि बन्यो, यो कथा भयो भने ए हेर न मैले यति यहाँ धन दिएको छु, यति दान गरेको छु इत्यादि इत्यादि है। यस प्रकारको जो व्यक्ति छ यहाँनिर बताइयो कि यहाँ त्यसको भक्तिलाई भगवानले स्वीकार गर्नुहुन्न। त कसको स्वीकार गर्नुहुन्छ?
जसले आफ्नो निर्धन भएर पनि आफ्नो मनका मललाई हटाइसकेको छ, यस्ताको भक्तिलाई भगवानले स्वीकार गर्नुहुन्छ। श्रियमनुचरतिं तदर्थिनश्च द्विपदपदेन विबुधांश्च यत्स्वपूर्ण न भजति निजभृत्यवर्गतन्त्रः कथममुमुत् विसृजेत् पुमान् कृतज्ञः। भगवान त उनको स्वरूप कस्तो छ? आनन्दै आनन्दले भरिएको स्वरूप होइन। भगवानलाई हामी सच्चिदानन्द घन परमात्मा भन्छौँ, सच्चिदानन्द स्वरूपवाला। अनि हामीले सधैँ यहाँ प्रार्थना गर्छौँ नि, सच्चिदानन्द रूपाय। भगवानको स्वरूप कस्तो हो? सतचित आनन्द स्वरूप भगवानको। अनि निरन्तर उनैको सेवामा जहाँ लक्ष्मीजी रहनुहुन्छ, भन्नुहोस् त, जो लक्ष्मीको अलिकति धन भएकोमा हामी घमण्ड गर्छौँ, लक्ष्मीजी त सधैँ भगवानको सेवा गरिरहनुहुन्छ। तर पनि लक्ष्मीजीको सेवालाई ज्यादा ध्यान दिनुहुन्न भगवानले। कहाँ ध्यान दिनुहुन्छ? भक्ताधीन, भक्तका अधीनमा रहनुहुन्छ। अब यस्ता भगवानलाई कसले ध्यान गर्न, पूजन गर्न, यजन गर्न छोड्देला? लक्ष्मीजीको परिवाह नगरिकन जो भक्तका अधीनमा हुनुहुन्छ, यस्ता भगवानलाई को यस्तो होला जसले त्याग गरिदेला? यही भाव यहाँ दिएको छ, हेर्नुहोस्। श्रियम अनुचरतिम, श्रियम लक्ष्मीजी, अनुचरतिम जसको सेवा गरिरहनु भएकी, यानि कि निरन्तर आफ्नो सेवामा रहेकी लक्ष्मीजीलाई, अनि तद अर्थिनश्च लक्ष्मीको नै पूजा गरिरहनेवाला जो द्विपदपदीन जो राजाहरू छन्, धनाढ्यहरू छन्, विबुधाश्च देवताहरूलाई पनि यत स्वपूर्ण, भगवान के हुनुहुन्छ? आफ्नो स्वमा पूर्ण हुन्छ, आफ्नो स्वरूपमा पूर्ण हुनुहुन्छ, आफ्नो स्वरूपको आनन्दले भरिनु भएको छ। अनि यस्ता निज भृत्य वर्ग तन्त्र, भगवानका बारेमा एउटा कुरा भनिन्छ, भगवान लक्ष्मीजीका अधीन हुनुहुन्न, लक्ष्मीजी चाहनेवाला राजाका अधीन हुनुहुन्न, देवताहरूको पनि अधीन हुनुहुन्न, त्यतापट्टि ध्यान दिनुहुन्न, तर निज भृत्य वर्गतन्त्र, निज भृत्य भन्नाले आफ्ना सेवकको जो आफ्ना भक्तहरू छन् उनीहरूका अधीनमा रहनेवाला भगवान यस्ता राजाहरूलाई, धनाढ्यहरूलाई, लक्ष्मीजी आदिलाई नभजति, ज्यादा चाहनुहुन्न, त्यतापट्टि जान खोज्नुहुन्न। त यस्ता भगवान जो आफ्ना भक्तका वशमा रहनुहुन्छ, कथम अमुम, कथम अमुम, कथम कसरी, अमुम यस्ता भगवानलाई, कथम अमुम उद्विसृजेत, कसरी कसैले पनि बिर्सन सक्छ, पुमान यस्तो मानिसले को जो कृतज्ञ छ, जसले भगवानको यस्तो गुणलाई जानेको छ कि हामीले भक्ति गरेमा भगवान हामीलाई हामी अनुरूप सबै कुरा दिनुहुन्छ, यस्तो जान्ने वालाले भगवानलाई कसरी बिर्सन सक्छ। यहाँनिर भन्न खोजिएको भाव के हो? भगवान धनाढ्यका पछि लाग्नुहुन्न, देवताका पछि लाग्नुहुन्न। भगवानले कोसँग कति धन छ, कति सम्पत्ति छ, कति चन्दा दियो, कति दान दियो, यो हेर्नुहुन्न। भगवानले भित्रको भाव हेर्नुहुन्छ, भगवानले हृदयको भाव देख्नुहुन्छ। हृदयको भाव देखेपछि त्यसै अनुसारले आफ्नो निवास निश्चित गर्नुहुन्छ, यानि कि भक्तका हृदयमा गएर बस्नुहुन्छ।
त्यो धनका मात्रै बाहिरको भावले, बाहिरको प्रभावले, हालाकि संसारमा देखिएला कुनै दाताले कहीँ 1 करोड दियो, खूब ठुलो मञ्च आसनमा बसालिदियो, संसारमा उसले लाभ प्राप्त गर्ला, तर अध्यात्म रूपमा भगवानका चरणमा उसले त्यो अध्यात्म लाभ प्राप्त गर्न सक्दैन जो मनलाई सफा राखेको भक्तले प्राप्त गर्दछ। अब उनीहरूले संसार चाहने हुन्, यो मैले धन यति दिएपछि मेरो नाम रहोस्, मेरो शिलालेखमा नाम रहोस्, उनीहरूले नाम चाहने हुन्, नाम प्राप्त गरे, केही न केही लाभ त भयो, अप्राप्त त भएन, प्राप्त भयो। तब यहाँनिर बताइयो कि भगवान अकिञ्चनमाथि दया गर्नेवाला हुन्, यस्ताले कसरी भगवानलाई बिर्सन सक्नुहुन्छ, यानि कि कसैले पनि बिर्सन सक्नुहुन्न। मैत्रेयजी यहाँ भनिराख्नु भएको छ कि हे विदुरजी हेर, मैत्रेय उवाच। अब यो मैत्रेय उवाच पनि लगभग अन्तिम अन्तिम हो है। यदि प्रचेतसो राजन नन्याश्च भगवत् कथाः श्रावयित्वा ब्रह्मलोकं ययौ स्वयंभुवो मुनिः। यहाँ मैत्रेयजी कथा सुनाइराख्नु भएको छ। हे विदुरजी, इति यस प्रकारले प्रचेतसः यी प्रचेताहरूलाई हे राजन अन्यास भगवत कथा, यस प्रकारले यस प्रकारका अरू अरू भगवानका कथाहरू श्रावयित्वा सुनाएर ब्रह्मलोकम ययौ ब्रह्मलोकतिर जानुभयो। को? स्वयंभुवः मुनि, हैन? स्वयंभू भन्नाले ब्रह्माजीका पुत्र को आउनु भएको थियो? नारदजीले कथा सुनाउँदै हुनुहुन्थ्यो। त नारदजी जो तपस्या गर्न गएका समुद्रका पश्चिम दिशामा जहाँ जाजली ऋषिको आश्रम थियो, सिद्ध आश्रम, त्यहाँ नारदजी पुग्नु भएको त हो, हजुर बिर्सनु थोडी भएको छ। अनि त्यहाँबाट स्वयंभुवको अर्थ भयो स्वयंभू ब्रह्माजीका पुत्र नारद मुनि ब्रह्मलोकम ययौ। यस प्रकारले अनेक प्रकारका कथाहरू सुनाएर, राम्रा प्रसङ्गहरू सुनाएर नारदजी ब्रह्मलोक जानुभयो। तेपि तन्मुख निर्यातम यशो लोकमलापहं हरेर्निशम्य तत्पादं ध्यायन्तस्तद्गतिं ययुः। अनि ती प्रचेताहरू पनि नारदजीका मुखबाट भगवानको चरित्रलाई सुनेर भगवानकै चरण कमलमा ध्यान गर्न लागे र भगवानकै चरणलाई ध्यान गर्दै भगवानको धामलाई प्राप्त गरे। अर्थात् यस शरीरमा, यस संसारमा आफ्नो शरीरलाई त्याग गरिदिए। तेपि, तेपि भन्नाले ती प्रचेताहरूले पनि तन्मुख निर्यातम, निर्यात भन्नाले निस्किएको, तन्मुख भन्नाले नारदजीका मुखबाट निस्किएका, यशो लोकम, अच्छा यशो लोकमलापहम, यशो यशशाली, लोकमलापहम संसारको मललाई नाश गर्नेवाला, संसारको पापलाई नाश गर्नेवाला, हरेर यश भगवानको यशलाई कीर्तिलाई निशम्य सुनेर तत्पादम ध्यायन भगवानकै चरणारविन्दको ध्यान गर्दै ध्यायन ते तद्गतिम ययुः, ती प्रचेताहरू तद्गतिम भगवानको चरणको जहाँको ध्यान गर्यो त्यही गतिलाई प्राप्त गर्छ। यही त गीतामा लेखेको छ नि त, जसले मृत्युका बेलामा जस्तो ध्यान गर्छ त्यस्तै गतिलाई प्राप्त गर्छ। प्रचेताहरूले भगवानको चरण कमलको ध्यान गरेका कारणले भगवानकै चरण कमललाई प्राप्त गरे, अर्थात् भगवानको धामलाई प्राप्त गरे। एतत्ते विहितं छत्तर यन्मां त्वं परिपृष्टवान् प्रचेतसां नारदस्य संवादं हरिकीर्तयन्। यहाँ भन्नुहुन्छ विदुरजी, छत्त भनेको छ है, छत्त भने हे विदुरजी, एतत् ते अभिहितम, एतत् ते यो सबै कुरा, ते अभिहितम मैले तिमीलाई बताए। छत्त हे विदुरजी, यत माम त्वम परिपृष्टवान, यत जुन कुरा, माम मसँग, त्वम तपाईले, परिपृष्टवान सोध्नु भएको थियो, अर्थात् तपाईले मसँग सोधिएका कुराहरू मैले तपाईलाई बताइदिए। अनि यहाँ प्रचेतसाम प्रचेताहरूको नारदस्य नारदजीका साथमा संवादम संवाद रूपी हरिकीर्तनम भगवानको कीर्तिको गान गरिएको यो प्रसङ्ग मैले हजुरलाई सुनाए। त यहाँ विदुरजी र मैत्रेयजीका साथमा जो संवाद भयो, जो प्रचेताहरूको राज्य गरेपछि देवर्षि नारदजीका साथमा जो संवाद भयो, त्यो सबै यहाँ श्रवण गराएपछि अब यहाँ हेर्नुहोस्, यो अहिलेसम्म बीचमा प्रसङ्ग आएको थिएन। सुखदेवजीले राजा परीक्षितलाई कथा सुनाइराख्नु भएको छ। अब यो वाला प्रसङ्ग पाँचौँ प्रसङ्ग पाँचौँ स्कन्धमा पनि आउने हुनाले अब यहाँ लगभग यो कथा भन्नेवाला कुरा सुखदेवजीमा यहाँ दिनुभयो। त यहाँ श्री शुक उवाच, त सुखदेवजी भन्नुहुन्छ, य एष उत्तानपदो मानवस्यानुवर्णितः वंशः प्रियव्रतस्यापि निबोध नृपसत्तम। कि हे राजा परीक्षित, नृपसत्तम अन्तिममा छ नि, हे राजा परीक्षित, सुखदेवजी भन्दै हुनुहुन्छ, य एषः उत्तानपदः, य एषः जुन उत्तानपदः राजा उत्तानपादका, मानवस्य अनुवर्णितम, मानवस्य को मानव, मनुलाई प्रथम मानव भनिन्छ नि, त मानवस्य भन्नाले मनुका जो पुत्र उत्तानपाद राजा थिए उनको मैले सबै कुराहरू अनुवर्णित मैले वर्णन गरे। अब वंश प्रियव्रतस्य अपि, प्रियव्रत राजाको वंश पनि निबोध नृपसत्तम, निबोध त्यसका बारेमा पनि जान्नुहोस्। अब जान्नुहोस् भन्नका लागि त सुन्नुहोस् भन्नु पर्यो होइन, त्यो पनि बताउनु पर्यो नि त। यो नारदादात्मविद्यामधिगम्य पुनर्मही भुक्त्वा विभज्य पुत्रेभ्य ऐश्वरं समगात् पदम्। अब यहाँ भनियो राजा प्रियव्रतले नारदजीबाट आत्मज्ञानको उपदेश प्राप्त गरे अनि उहाँले राज्य भोग पनि गर्नुभयो। अन्तिममा यो पृथ्वीलाई आफ्ना पुत्रहरूमा बाँटेर भगवानको धाममा उहाँ पनि जानुभयो। यह भन्नाले प्रियव्रतको कुरा मैले सुनाउँछु। नारदात देवर्षि नारदबाट आत्मविद्याम अधिगम्य आत्मविद्यालाई प्राप्त गरेर पुनर्महिम, त्यसपछि पहिले आत्मविद्या प्राप्त गरे, पुनर्महिम भुक्त्वा त्यसपछि पृथ्वीको भोग गरेर विभज्य पुत्रेभ्य ऐश्वरम, अनि विभज्य पुत्रेभ्य अनि त्यो पृथ्वीको भोग गरिसकेपछि यहाँको राज्य पुत्रहरूलाई विभाजित गरेर ऐश्वरम पदम समगात भगवानको पदमा जानुभयो, भगवानको धाममा जानुभयो। इमां तु कौशारविणोपवर्णितां छत्ता निशम्य जितवाद सद्गथां प्रवृद्ध भावो श्रुकला कुलो मुनिर् दधार मूर्ध्ना चरणं हृदा हरे। अनि विदुरजी बडा प्रसन्न भए, भगवानको कथा सुन्न पाए। अनि गुरु मैत्रेयजीका मुखबाट कथा सुनेपछि आफूलाई धन्यभाग सम्झे। विदुरजीले यो कथा सुने अनि कथा सुनेपछि आफ्ना गुरुका चरण कमलमा आफ्नो शिर निहुराएर प्रणाम गरेका छन्।
त विदुरजीले मैत्रेयजीलाई गुरुभावले जो प्रणाम गर्नुभयो त्यसको वर्णन यहाँ छ है त। इमाम तु यस प्रकारले यो कौशारविणोपवर्णिताम, कौशारविणा, कौशारवि भन्नाले यो मैत्रेयजीले, मैत्रेयजीका द्वारा उपवर्णिताम यो वर्णन गरिएको, कसलाई? छत्ता विदुरजीलाई। अनि विदुरजीले निशम्य यो सुनेपछि के? अजितवाद सत्कथा, अजितवाद सत्कथा, भगवानका, अजित भन्नाले भगवानका वाद कुराहरूले युक्त भएको यो सत्कथा, यो सुन्दर कथालाई सुनेपछि प्रवृद्ध भाव, प्रवृद्ध भाव एकदम उनको जो भाव भन्नाले भक्तिको भाव एकदमै ज्यादा बढेर आयो। अश्रु, अश्रु कलाकुलो, अश्रु यानि कि यति ज्यादा हर्षित हुनुभयो, अश्रु कला भन्नाले आँसु यति बढेर आयो आकुल भएका कारणले, हैन? यसलाई दुखी हिसाबले होइन, आनन्द भावले ज्यादै यो कथा सुनेपछि भाव विभोर भन्छ नि हामी, भाव विभोर भएर मुने, मुने मैत्रेय मुनिका दधार मूर्धना, उहाँले दधार राखिदिनु भयो। मूर्धना भन्नाले शिर, कहाँ? चरणम हृदा हरे, मैत्रेय मुनिका चरण कमलमा शिर राख्नुभयो अनि मनमा हरे हृदय, हृदय भने हृदयमा भगवानको चिन्तन गर्दै मैत्रेय मुनिका चरण कमलमा आफ्नो शिरलाई राखिदिनु भयो। विदुरजी के भन्नुहुन्छ? विदुर उवाच सोयमद्य महायोगिन भवता करुणात्मना दर्शितस्तमसः पारो यत्र किञ्चन गोहरिम। के महाराज, हजुरले करुणा गर्नुभयो, मलाई यति राम्रो कथा सुनाइदिनु भयो। सह अयम अद्य महायोगिन, अद्य आज हे महायोगी, हे मैत्रेयजी, भवता करुणात्मना, करुणात्मना हजुरले यो करुणाका साथमा हजुरले यो कथा सुनाउनु भयो। दर्शितः तमसः पारो, हजुरले त मलाई दर्शितः देखाइदिनु भयो। तमसः पार, यो अज्ञानबाट पनि धेरै टाढा रहेको यो ज्योति यो मलाई देखाइदिनु भयो। यत्र अकिञ्चन गो हरि, यत्र जहाँ अकिञ्चन एकदमै अनन्य भक्तका द्वारा गो त्यो प्राप्त हुनेवाला भगवानको त्यो स्थान मलाई देखाइदिनु भयो। यस्तो ज्ञान मलाई दिनुभयो, हजुरलाई म प्रणाम गर्दछु। त सुखदेवजीले यहाँनिर भागवतको चौथो स्कन्धको कथालाई विश्राम गराउँदै परीक्षितजीलाई भन्दै हुनुहुन्छ, इत्यानम्य तमामन्त्र्य विदुरो गजसा वयम स्वानां दिदृक्षुः प्रययौ ज्ञातीनां निर्वृताशयः। इति आनम्य, आनम्य यस प्रकारले नमन गरेर अर्थात् प्रणाम गरेर तम आमन्त्र्य, तम मैत्रेयजीलाई आमन्त्र्य महाराज अब मलाई जाने आज्ञा दिनुहोस्। यस प्रकार सोधेपछि विदुरः विदुरले गजसाह्वयम, गजसाह्वयम यो हस्तिनापुरका लागि स्वानाम दिदृक्षु प्रेयौ। अब त्यहाँबाट विदुरजी स्वानाम आफन्तहरूलाई दिदृक्षु हेर्ने इच्छाले, भेट्ने इच्छाले के भएको रहेछ, प्रयौ त्यहाँबाट जानुभयो। ज्ञातीनाम निर्वृताशय, ज्ञातीनाम आफ्ना दाजुभाइहरूको, यो कस्ता निर्वृताशय जसको चित्त अब शान्त भइसकेको छ। यस्ता विदुरजीले आफ्ना दाजुभाइहरूसँग भेट गर्न हस्तिनापुर जानुभयो। अनि यहाँसम्म त यो सबै कुरा मैत्रेयजीबाट सुनिसक्नु भएको छ विदुरजीले।
यस प्रकार त्यहाँ यस्तो युद्ध भयो, यो युद्धमा यति सबै सेनाको नाश भयो। अनि यहाँसम्म कि अब युधिष्ठिर राजा हुनुभएको छ। अनि भगवान आफ्नो सबै दायित्वलाई, कर्मलाई पुरा गरेर भगवान आफ्नो धाममा गइसक्नु भएको छ। यो सबै कुराहरू यहाँ सुनिसक्नुभयो विदुरजीले। त मेरा दाजुभाइहरूको के हाल छ, धृतराष्ट्रजीको के हाल छ, अनि पाण्डवहरूको राज्य कस्तो चलिरहेको छ, यस प्रकार आफ्नो मनमा राखेर उनीहरूलाई हेर्न जानुभयो। त यहाँनिर यो चौथो स्कन्धको अन्तिम श्लोकलाई हजुरहरूले पढ्नुहोला। एतद् यः शृणुयात् राजन् राज्ञां हर्यर्पितात्मनाम् आयुर्धनं यशः स्वस्ति गतिमैश्वर्यमाप्नुयात्। त यहाँ भनियो यो जो भगवानका सम्बन्धित यो जो कथा छ, यो जो चरित्र छ, जसले सुन्दछ त्यसले आयु प्राप्त गर्दछ, धन प्राप्त गर्दछ, यश प्राप्त गर्दछ, कल्याण प्राप्त गर्दछ, सद्गतिलाई प्राप्त गर्दछ, ऐश्वर्यलाई प्राप्त गर्दछ। एतद यह, एतद जसले, यह यो कथानक, शृणुयात श्रवण गर्दछ, सुन्ला, राजन हे राजा, परीक्षितलाई भन्दै हुनुहुन्छ, राज्ञाम राज्ञाम राजाहरूको यो चरित्र, हरिहर पितात्मनाम हरि अर्पित आत्मनाम भगवानमा आफूलाई पूर्ण रूपमा समर्पित गरेको राजाहरूको यो जो चरित्र जसले पनि शृणुयात सुन्ला, आयु आयु प्राप्त गर्ला, धनम धन प्राप्त गर्ला, यश कीर्ति प्राप्त गर्ला, स्वस्ति कल्याण प्राप्त गर्ला, गतिम गतिलाई प्राप्त गर्ला, सद्गतिलाई, ऐश्वर्यम ऐश्वर्यलाई पनि प्राप्त गर्ला। यसैका साथमा बहुत बहुत धन्यवाद यहाँहरूको। यो जो दिव्य भावले हजुरहरूले श्रवण गर्नुभयो, म पनि बडा प्रसन्न छु। हजुरहरूले जो मलाई प्रेरणा दिइरहनुहुन्छ, जो मलाई प्रेरित गरिरहनुहुन्छ, जो मेरो उत्साहलाई कम हुन दिनु हुँदैन, यस्ता सबभन्दा पहिले म यो चतुर्थ स्कन्ध पुरा भएकोमा यहाँहरू सबै श्रोतावर्गमा, मेरा प्यारा दिदी बहिनीहरू, दाजुभाइहरूमा, सबभन्दा पहिले हजुरहरूमा मेरो तर्फबाट सादर प्रणाम छ। त्यसपछि यो भागवतजीलाई प्रणाम गर्दै आउनुहोस्, यसलाई चौथो स्कन्धलाई हामी पूर्ण गरौँ। जय जय श्रीमद्भागवते महापुराणे वैयासिक्याम् अष्टादशसाहस्र्यां पारमहंस्यां संहितायां चतुर्थस्कन्धे प्रचेतसोपाख्यानं नाम एकत्रिंशो पारायणः। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरू सबैको जय होस्।